स्वागत तो करो हमारा।
Hello, welcome back to my channel. आज हामी चाहिँ दसैँपछिको पहिलो ट्रिपमा जाँदैछौँ। यता दैलेख जाँदैछौँ, सुर्खेत हुँदै दैलेख। हाम्रो दसैँपछिको पहिलो ट्रिप हो यो चाहिँ होइन। अब आजको टुर चाहिँ कस्तो हुन्छ, दैलेख हुँदै हामी यता जम्बुकाँध भन्ने ठाउँसम्म जान्छौँ। त्यहाँ चाहिँ शनिबार शनिबार खतरा मेला लाग्छ। हामी सायद शनिबार पुगिन्छ होला। अब मेरो टार्गेट चाहिँ त्यो छ। हामी चाहिँ साँझ पाखा लोड गरेर निस्केको। अब आजको अब धेरै दिनपछि यात्रा सुरु भइरह। लगभग कति भयो यार, दसैँ कति कति थियो यार, हामी 8 गते गयो 9 गतेदेखि बसेको, बल्ल आज टुरमा निस्किँदैछौँ। अब यति लामो यात्रा छ होइन, के भन्नु। हाम्रो गोदाम चाहिँ यस्तो हो, हामी चाहिँ अब न्यू शिवाकोटी सप्लाई सम्बन्धीको सामानहरू बोक्छन्, यो हार्डवेयर तथा यताउतिको सामान बोक्छन्। त्यही हो, हाम्रो सामान चाहिँ यस्तै यस्तै चलिरहेछ, यसरी हिँड्ने हो हामी चाहिँ। अब फाइनली हाम्रो गाडी चाहिँ निस्किसकेको अवस्था छ। गाडी पनि टिलिक टलक टुलुक टल्किसकेको छ है। हेरौँ कस्तो हुन्छ यात्रा। यस्तै हो गाडी, झिल्के राइडर मिस्टर मनिष लोप्चनको है। राइडमा तपाईँहरूलाई कस्तो हुन्छ म देखाउन गइरहेको छु है। र अहिले चाहिँ हामी घरबाट निस्किसकेको छौँ। घरमा खानासाना खाएर निस्केको। गाडी चाहिँ ऊ त्यहाँ निस्किरहेको। त्यो चाहिँ हाम्रो गाडी निस्केको गाडी है, त्यो पिङ्क कलर देखिरहेको नि, त्यो चाहिँ हाम्रो गाडी निस्किसकेको छौँ अहिले हामी यात्रामा। अहिले हामी चाहिँ यो के भन्छ भैरवा गल्ली छिरेको। भैरवा ठिकै छ, धेरै राम्रो छैन, धेरै नराम्रो छैन, ठिकै लाग्छ मलाई भैरवा चाहिँ। के भन्नु र, तपाईँको विचारमा के छ? यही छ है गाइस। हेलो, गुड मर्निङ सबैलाई। अहिले चाहिँ हामी रातिको उठी यताउति गरिरहेको छु। म चाहिँ बिहान 4 बजीतिर सुतेको थियो, अनि उठिहालेँ। अब राति अनि के राति राति के गर्नु भनेर खासै भिडियो बनाएन। अहिले चाहिँ हामी सुर्खेतको बोटे चौर आइसक्यौँ। बोटे चौर अहिले चाहिँ भित्री गल्ली बाटो होइन, यता बोटे चौरबाट यता यो सुर्खेत निस्किने दाङ तुलसीपुर हुँदै आउँदा सर्टकट बाटो पर्ने हो यो पनि, त्यो बाटो आएको हामी। अनि तपाईँहरू त के छ भने अहिले जाडो बढिसकेको छ केटा, खतरा जाडो भइसक्यो अहिले, जाडो बढिसक्यो पुरा कुहिरो ढकमक्क खतरा चिसो रहेछ अहिले, बवाल चिसो मौसम छ अहिलेको चाहिँ है, मौसम चाहिँ कलक नै चिसो छ। अहिले चाहिँ हामी यो कुन बजार हो यो? ए जहरे, सुर्खेत जहरे बजार आइसक्यो है। हाम्रो यो रमेश स्टोरमा झरेको, अब निस्किनुपर्छ। कहिले यसो बाटोतिर सिनहरू हेर्नुपर्छ गाइज।
चाहिँ सुर्खेत भयो, त्यो तल्लो देखेको चाहिँ काम टक्क टकेछ मोबाइलमा, के राम्रो देख्नु त। यस्तै छ, चिसो मौसम छ यार, के भन्नु। राति त्यस्तै हो, दिउँसो निन्द्रा अब लागिहाल्छ, अल्छी लागिहाल्छन्, यस्तै हो। भ्यूहरू चाहिँ हेर्नुहोस् है, बवाल बवाल छ है। रातिमा त बिहान र बेलुका त जाडो हुने रहेछ यार, दिउँसै चिसो भइरह। अँ जाडो हुन्छ। अहिले चाहिँ हामी माल झारेर भ्याइसक्यो। आजको भ्लग चाहिँ हाम्रो यहीँसम्म भयो। अहिले चाहिँ नुहाइधुवाइ गरेर चिटिक्क भएर यसो बसेको। अब चाहिँ हामी घरतिर लागेको। आजलाई यति नै। अब अरूको जस्तो अब एकदम यताउति सिनसिन खतरा देखाउने, यो देखाउने, त्यस्तो मेरो टाइमै मिल्दैन कि, त्यही भएर मैले त्यस्तो देखाउन पाउँदैन। जति मनले भेट्छ, जति गाडीको हिँडेको टाइममा भेट्छ त्यति बनाउने हो। त्यही भएर माइन्ड नगर्नु होला, राम्रो भएन नभए नि यसो हेरिदिनु होला। Okay, thank you for my watching video. यसरी नै हल्का हेरिदिनु, अलिक कमेन्ट समेन्ट हान्नु होइन। ओके होइन,